जति चाहिँ नेपाली जनतालाई अपमान गर्न सक्छ अथवा आफ्नो जनतालाई चाहिँ शासकले जति अपमान गर्न सक्छ, यो पृथ्वीको कुनै पनि देशका शासकले यो लेभलको अपमान गर्न चाहिँ सक्दैन। त्यो लेभलको पैसा राष्ट्र ब्याङ्कमा भन्दा बढी डलर नेपाली रुपिस होइन, अब नेपाली काङ्ग्रेसको रूपमा भोट हाल्नेहरूलाई लज्जित हुने गरेर चाहिँ जुन पैसा उहाँले थुपारिरहनु भएको रहेछ त्यो कुनै न कोही व्यक्तिले चाहिँ अनुसन्धान गरिरहेको रहेछ। भ्रष्टाचारलाई छिराए गिरिजाबाबुले, पञ्चे चाहिँ नि भ्रष्ट मन्त्रीलाई छिराए गिरिजाबाबुले, अनि भ्रष्टाचारको सुरु भयो। 62-63को आन्दोलन भयो, प्रचण्डको चाहिँ नेतृत्वमा गणतन्त्र ल्याउने, अब देश सबै सम्मान धनी हुन्छ भनेर प्रचण्ड उहाँले दुनियाँका छोराछोरीहरू मारे, आफ्ना छोराछोरीलाई मात्रै पोस्ने काम गरे। मेयर उपमेयर हेर्नुहोस्, त्यहाँ पैसा नदिकन काम नहुने, अदालतमा पैसा नदिकन काम नहुने, पुलिसहरू चाहिँ इन्सपेक्टर, तपाईँ पुलिसले नेपाली जनताको सुरक्षा नगर्ने, तपाईँ 18 वर्ष +2 पास गरेपछि अब कुन देशमा जाने हो, बाबुआमालाई तनाव, पैसा कहाँ जम्मा गर्ने। ब्याङ्क हेर्नुहोस्, ब्याङ्कले धनीहरूलाई चाहिँ सस्तो ब्याजमा पैसा दिने, गरिबका छोराछोरी विदेश पढ्न जानलाई ब्याङ्कले पैसा नदिने, दिए पनि एकदम महँगो हाल्ने, झिटी जाम त सबै बुझाउनु पर्ने। राजाको पालामा ऋण, राष्ट्रिय ऋण थोरै थियो नि, अब अहिले चाहिँ नि 29 खरब चाहिँ राष्ट्रिय ऋण भएको छ। राजाको पालामा जन्मिन साथ चाहिँ थोरै ऋण बोकेर आयो हुन्थ्यो नि, अब अहिले चाहिँ जन्मिन साथ लाखौँको ऋण, तपाईँको छोरा एउटा बच्ची जन्मिन साथ चाहिँ लाखौँ ऋण छ। जेनजीमा त्यो तोडफोड गर्ने किसिमका मान्छेहरू नै छैन, कसैले अरू घुसपेट गरेर तोडफोड गरे हो, यो जेनजीलाई दोष दिनु पाउँदैन।
होइन, भोलि
तपाईँ नेपाली जनताहरू रोइरहेका छन्, तपाईँ कति खर्च हुन्छ र 10-15 हजार रुपियाँको $100, जम्मा $100 रुपियाँ हुने हो भने, $100 हुने हो भने दसैँ मान्न पुग्छ नेपाली जनतालाई। $100 पनि छैन गाउँमा जनतालाई, तर त्यही जनताले भोट हालेका यी माओवादी काङ्ग्रेस एमाले आज चाहिँ अरबौँ खरबौँ भ्रष्टाचार गरेर देशलाई चाहिँ कङ्गाल हरिकङ्गाल बनाएर नेपाली युवाको नजरबाट सधैँ गिरेका छन् यी नेताहरू। युवाहरू, नेपालका युवाहरू जहाँ पनि सफल छन्। तपाईँ नासामा नेपालका युवाहरू छन्, जापान चाहिँ नेपालका युवाहरूले जापान बनाछन्, नेपालका युवाहरूले चाहिँ नि तपाईँ अस्ट्रेलिया बनाछन्, तपाईँ अमेरिका त्यत्रो विधि नेपालका युवाहरूको जुलुस आयो, अमेरिका बनाछन्, अमेरिकाको ठुल्ठुलो पोजिसनमा नेपालका युवाहरू छन्।
आज विशेष संवादमा हामीहरूको बिचमा हुनुहुन्छ मोजराज बगाले। उहाँ उच्च बौद्धिक व्यक्तित्व हुनुहुन्छ। अहिले भर्खरै नेपालमा 2080 साल भाद्र 23 र 24 गते युवाहरूको विशेष गरिकन उहाँहरूले आफूलाई चाहिँ जिएनजी भन्नुहुन्छ र त्यो विद्रोहले एक खालको उथलपुथल आएको छ। त्यो विद्रोह हुनुको कारण के हो र त्यो विद्रोह पछाडि अब देश कता जाला, के होला र बडा चाहिँ देशमा एक खालको चिन्ताको विषय छ। यिनै विषयवस्तुमाथि केन्द्रित भएर हामी छलफल गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद उपेन्द्रजी, तपाईँको महत्त्वपूर्ण मिडियामा यो जेन जी को चाहिँ बारेमा बोल्न पाउँदा चाहिँ खुसी भएको छु। यो जेनजी भने चाहिँ के हो भने जेनेरेसन जेड भनेको हो। योभन्दा पछाडि चाहिँ जेनेरेसन अल्फा आउँछ। यो चाहिँ नि 14 वर्षदेखि 28 वर्षका मान्छेहरू चाहिँ नि जेन जी, यो जेटलाई चाहिँ जी भनेर प्रोनाउन्सिएसन गर्ने चलन छ विश्वमा, त्यस कारण चाहिँ नि यो जेन जी भनेको हो। यो चाहिँ नि जेन जी चाहिँ वास्तवमा आवश्यकताको सिद्धान्तबाट डक्ट्रिन अफ नेसेसिटी भन्छ, डक्ट्रिन अफ नेसेसिटीको आधारमा चाहिँ उत्पन्न भएको हो। नेपालमा भन्थे मिडियाहरूमा, मैले केही मान्छेहरू त्यो भ्रष्ट छ, यसो पैसा धेरै छ भन्ने मलाई थाहा थियो, किनभने म ऊर्जा क्षेत्रमा काम गर्ने भएको कारणबाट ती मान्छेहरूको बारेमा चाहिँ हाउभाउ बोलीचाली चाहिँ नि उहाँको मर्यादा होइन एकदमै गलत किसिमले बोल्ने त्यो चाहिँ थाहा थियो। तर जो जो मान्छेसँग पैसा यसरी देखाए त्यो चाहिँ अचम्म भएको थियो क्या। त्यो कुरा चाहिँ कसैले कसैलाई थाहा थियो। जस्तो केपी ओली, मैले यो विधान महाधिवेशनभन्दा अगाडि 2-4 दिन अगाडि मैले बोलेको थिएँ, 1-2 दिन अगाडि, यो मासिनलाई यस्तो गलत किसिमको प्रस्तुति भइरहेको छ भन्थेँ। जस्तो शेरबहादुरका जाँदा राम्रै हुन्थ्यो, शेरबहादुर एकदम शालीन शिष्ट हुनुहुन्थ्यो। आर्जुको बारेमा चाहिँ उठेको थियो, भ्रष्टाचार चाहिँ अथाह भ्रष्टाचार छ भन्ने कुराहरू आएको थियो। तर त्यो लेभलको पैसा राष्ट्र ब्याङ्कमा भन्दा बढी डलर नेपाली रुपिस होइन, अब नेपाली काङ्ग्रेसको रूपमा भोट हाल्नेहरूलाई लज्जित हुने गरेर चाहिँ जुन पैसा उहाँले थुपारिरहनु भएको रहेछ त्यो कुनै न कोही व्यक्तिले चाहिँ अनुसन्धान गरिरहेको रहेछ। अहिलेको चाहिँ नि 21औँ शताब्दीको चाहिँ आइटीले एआई पनि प्रयोग गर्न सकिन्छ। तपाईँ एआईलाई प्रयोग गरेर पनि चाहिँ नि कति फलानुको घरमा कति पैसा छ, कसले कति ढाँट्यो, कसले सही बोले भनेर पत्ता लगाउन सकिन्छ। त्यो पनि टेक्नोलोजी आउँदैछ। अब यस्तो कि 21औँ शताब्दीमा यो पृथ्वीमा एउटा मान्छेले जति गद्दार गर्न सक्छ, जति गल्ती गर्न सक्छ, जति चाहिँ नेपाली जनतालाई अपमान गर्न सक्छ अथवा आफ्नो जनतालाई चाहिँ शासकले जति अपमान गर्न सक्छ, यो पृथ्वीको कुनै पनि देशका शासकले यो लेभलको अपमान गर्न चाहिँ सक्दैन।
सर, यहाँबाट सुरु गरौँ न। जस्तो नेपालमा यो जेनजीहरूको विद्रोह भयो क्या, यो जेनजी विद्रोह हुनुको मूल कारण चाहिँ के थियो?
जनताहरूलाई आशा जगाइयो, 46 सालको आन्दोलन गरियो, भ्रष्टाचारलाई छिराए गिरिजाबाबुले, पञ्चे चाहिँ नि भ्रष्ट मन्त्रीलाई छिराए गिरिजाबाबुले, अनि भ्रष्टाचारको सुरु भयो। 62-63को आन्दोलन भयो, प्रचण्डको चाहिँ नेतृत्वमा गणतन्त्र ल्याउने, अब देश सबै सम्मान धनी हुन्छ भनेर प्रचण्डले भने दुनियाँका छोराछोरीहरू मारे, आफ्ना छोराछोरीलाई मात्रै पोस्ने काम गरे, आफ्ना वरिपरिका भरौटेहरूलाई मात्रै पोस्ने काम गरे। अनि त्यसपछि जनताले त्यो अध्ययन गरिरहे। हामी जस्ता बौद्धिक व्यक्तिहरू नभइकन चाहिँ एउटा साधारण किसानले पनि यिनीहरूले गरेको गद्दारीको बारेमा चाहिँ अध्ययन गर्न थाल्यो। तपाईँ केपी ओली सबलाई निकालेको छ, आफू एक्लै बसेको छ होइन, अब पार्टी सदस्यता पनि दिन्न, क्यान्सल भनेको छ। यस्ता गद्दारीहरू चाहिँ गरिरहेका छन्। त म तपाईँलाई यो थोरै कुरा मात्रै भनेको, तपाईँ गाउँपालिकामा जानुहोस्, वडा अध्यक्षहरू हेर्नुहोस्, मेयर उपमेयर हेर्नुहोस्, त्यहाँ पैसा नदिकन काम नहुने, अदालतमा पैसा नदिकन काम नहुने, पुलिसहरू चाहिँ इन्सपेक्टर, तपाईँ पुलिसले नेपाली जनताको सुरक्षा नगर्ने, तपाईँ जहाँ गए त्यहाँ बुझ्ने एउटा मान्छे नेपाली त 21औँ शताब्दीको चेतना त छ नि। त्यसो मान्छेहरू चाहिँ भित्रभित्र चाहिँ नि ए गणतन्त्र यही हो, ए प्रजातन्त्र यही हो भनेर चाहिँ वार्डमा गयो, वार्डमा ठगिन्छ, नाइता बनाउनु गयो, नाइता बनाउने ठाउँमा ठगिन्छ, सब मान्छे विदेश जानुपर्ने। तपाईँ 18 वर्ष +2 पास गरेपछि अब कुन देशमा जाने हो, बाबुआमालाई तनाव, पैसा कहाँ जम्मा गर्ने। ब्याङ्क हेर्नुहोस्, ब्याङ्कले धनीहरूलाई चाहिँ सस्तो ब्याजमा पैसा दिने, गरिबका छोराछोरी विदेश पढ्न जानलाई ब्याङ्कले पैसा नदिने, दिए पनि एकदम महँगो हाल्ने, झिटी जाम्टो सबै बुझाउनु पर्ने। तपाईँले मेरो पहिलेका चाहिँ मिडियाका इन्टरभ्यू हेर्नुभयो भने पनि यी कुराहरू मैले विगत वर्षदेखि बोलिरहेको छु।
यस्तो भयो क्या, सरले बडा निराशजनक कुरा गर्नुभयो। फेरि यही नेपाली समाज भन्छ, हिजो राजाको पालामा नेपालमा राजनीतिक दलहरूको सक्रियता हुनभन्दा अगाडि हुम्ला जुम्लामा नुन खान नपाउने अवस्था थियो कि। हामीले जब देशमा चाहिँ प्रजातन्त्र आयो, लोकतन्त्र आयो, मान्छेको जनजीवन अलिकति माथि उकासियो, अनि नेपालका राजनीतिक दलले सुधारकै काम गरेका छन् भन्छन् त फेरि।
हो, तपाईँले भनेको जायज हो। तपाईँ चाहिँ 18औँ शताब्दीमा जानुहोस्, मान्छेको आवश्यकता एउटा हुन्छ, 19औँ शताब्दीमा मानिसहरूको आवश्यकता अर्को हुन्छ। अहिले 21औँ शताब्दी छ, अहिले इन्टरनेटको जमाना छ, फेसबुक चाहिँ देखि लिएर तपाईँ अमेरिकामा चाहिँ नि पिज्जा खायो कुनै साथीको छोराले भने यहाँका चाहिँ छोराछोरीले पिज्जा खान खोज्छन्। तपाईँ चाहिँ नि स्मार्टफोन चाहिँ अमेरिकामा प्रयोग गर्यो भने यहाँका चाहिँ नि जनताका छोराछोरीले नि त्यो स्मार्टफोन चाहिँ चलाउनु खोज्छ। त्यो 18 तपाईँले भनेको कुरा 19औँ शताब्दी 20औँ शताब्दीको कुरा हो। त्यो बेला चाहिँ नि जति कुराहरू चाहिँ नि एक्सपेक्टेसन थियो, जति चाहिँ नि आशा गर्थे, अहिले त्योभन्दा दसौँ गुणा आशा बढेको छ। त्यो आशा जगाउने काम चाहिँ नि आन्दोलनमा सहभागी गराउनको लागि, आफ्नो चाहिँ नि स्वार्थपूर्तिको लागि चाहिँ नि नेताहरूले चाहिँ त्यो कुराहरू चाहिँ भने, धेरै कुराहरू भने होइन। अनि अर्को कुरो कसरी चाहिँ आशा जाग्यो, कसरी चाहिँ एक्सपेक्टेसन बढ्दै गयो त भन्दा अहिले चाहिँ नि यो इन्टरनेटले गर्दाखेरि विश्व चाहिँ सानो भयो। विश्वमा चाहिँ नि कुनै मान्छे जस्तो फ्रान्समा आन्दोलन भयो, हाम्रो यहाँ जेनजीले आन्दोलन गरिसके पश्चात त्यो आन्दोलन नेपालमा आयो, अब अरू देशमा पनि त्यो आन्दोलन जान सक्छ, भारतमा पनि त्यो आन्दोलन जान सक्छ भनेर त्यहाँको शासकले नेपालको जेनजीको आन्दोलनको बारेमा केही पनि नबोलाउने निर्देशन दियो। त्यस कारण यो चाहिँ नि एक्सपेक्टेसन किन बढेको छ भने त्यो समयको विकाससँगै चाहिँ नि जनताका छोराछोरीको एक्सपेक्टेसन पनि बढ्दै गएको छ। त्यस कारण चाहिँ राजाको पालामा यस्तो भएन, अहिले त यस्तो भयो भन्ने कुरा होइन। राजाको पालामा ऋण, राष्ट्रिय ऋण थोरै थियो नि, अब अहिले चाहिँ नि 29 खरब चाहिँ राष्ट्रिय ऋण भएको छ। राजाको पालामा जन्मिन साथ चाहिँ थोरै ऋण बोकेर आयो हुन्थ्यो नि, अब अहिले चाहिँ जन्मिन साथ लाखौँको ऋण, तपाईँको छोरा एउटा बच्ची जन्मिन साथ चाहिँ लाखौँ ऋण छ। तपाईँको घरमा जति धेरै परिवार भयो उति धेरै ऋण छ, ऋणको भार पनि बढेको छ। त्यस कारण चाहिँ नि त्यो बेला र यो बेलाको कुराहरू समयक्रममा चाहिँ नि विकास हुँदै चाहिँ नि अब त्यो जङ्गली युगदेखि अहिले विकास हुँदै आउँदाखेरि विभिन्न किसिमका चाहिँ नि परिवर्तनहरू हुन्छ। त्यसकारण चाहिँ नि यो एक्सपेक्टेसन पनि बढ्दै जान्छ। त्यो बेलाको कुरो अहिले तुलना गर्न मिल्दैन।
भनेपछि जेनजीले यो देश विकास भएन, समृद्ध भएन, नागरिकहरूले सेवा सुविधा पाएन भनेर गरेको विद्रोह हो।
विकास भएन भन्ने कुरा चाहिँ त्यति उठे होइन, उहाँहरूको दुईवटा कुरा मात्रै उठेको हो होइन। एउटा चाहिँ नि सोसियल मिडिया र करप्सनको कुरा मात्रै उठेको हो। करप्सन यो लेभलमा छ भन्ने कुरा मलाई पनि थाहा थिएन। केही मान्छेले करप्सन गरेका छन्, 8-10 अरब रुपियाँ, 50-60 अरब रुपियाँ अथवा 100 अरबसम्म भ्रष्टाचार गरे होलान्, करप्सन गरे होलान् भन्ने कुरा चाहिँ मलाई लागेको थियो। जब त्यो चाहिँ नि जेनजीको आन्दोलन भयो, भले त्यो जेनजीका मान्छेहरूले तोडफोड गरेको होइन, ती चाहिँ नि घुसपेट गरेका मान्छेहरू त्यो भिडियोमा आइरहेको छ, ती मान्छेले तोडफोड गरे। तोडफोड गरे तापनि सही कुरा बाहिर ल्याइदिए क्या।
कसको घरमा कति पैसा रहेछ, केपी ओलीको घरमा कति पैसा रहेछ, कति किलो सुन रहेछ, प्रचण्डको घरमा कति पैसा रहेछ, प्रचण्डको छोरीको घरमा कति रहेछ, आर्जु घरमा कति रहेछ, दीपक खड्का घरमा कति रहेछ, अर्थमन्त्रीको घरमा पैसा गन्ने मेसिनै रहेछ होइन। ती चाहिँ कसरी चाहिँ ठग्दा रहेछन् भन्ने कुरा नेपाली जनताले यिनीहरू
जस्तो सरले चाहिँ जेनजीहरूले चाहिँ तोडफोड गरे होइन भनेर भन्नुभयो, आन्दोलनको जिम्मेवारी नेतृत्व त जेनजीले ल्याएको थियो नि, अनि यो देशमा भएको तोडफोड विध्वंस उसले हामीबाट गल्ती भयो भनेर नभन्ने, आन्दोलनको जिम्मा लिइसकेपछि आन्दोलनबाट हुने क्षतिको पनि जिम्मा त लिन सक्नु पर्यो नि।
यस्तो हो नि, तपाईँ यस्तो हुन्छ हो, त्यो तपाईँले भनेको कुरा जायज हो। तर उपेन्द्रजी, तपाईँले एउटा कुरो बुझ्न जरुरी छ। के चाहिँ बुझ्न जरुरी छ भने तपाईँ कक्षा पढाइरहनु भएको छ, तपाईँ काम त पढाउनु हो नि। दुईवटा चाहिँ नि मुन्द्रेहरू आएर कक्षामा तोडफोड गरे, अब तपाईँले जिम्मा लिने कि त्यो तोडफोड गर्नेले जिम्मा लिने? कक्षा त तपाईँको हो नि, त्यो त तपाईँको जिम्मा हो नि त्यो पेरिफेरी त। तर मुन्द्रेले आएर तोडफोड गरेका छन्। जेनजीमा त्यो तोडफोड गर्ने किसिमका मान्छेहरू नै छैनन्, कसैले अरू घुसपेट गरेर तोडफोड गरे हो।
यो खालको खतरा आउन सक्छ भनेर आकलन त गर्नु पर्थ्यो नि जेनजीले।
खतरा आकलन गर्ने काम चाहिँ सरकारको हो। त्यहाँ चाहिँ घुसपेट भयो भनेर सरकार भाग्न मिल्दैन
होइन नि, आन्दोलन त सरकारले गरे होइन नि त, आन्दोलन जेनजीले गर्यो
तर यो आन्दोलनले त्यो जेनजीले प्रोटेक्सन गर्न सक्दैन।
होइन। भनाइको अर्थ जेनजीले यो देशको परिवर्तनको लागि बोल्यो, यो देशको करप्सनको लागि बोल्यो, यो ठिक छ, यो मागहरू जायज हो, तर आन्दोलन चाहिँ के भयो भन्नु होला नि, आन्दोलनपछि तपाईँको यत्रो ठुलो ध्वंस भयो, यसको पुनर्निर्माणको विषयमा सोध्न पर्यो नि त।
हो, आज बिहान पनि एक ठाउँमा चाहिँ सानो कार्यक्रम थियो, त्यहाँ छलफल थियो, त्यहाँ बौद्धिक व्यक्तिहरू नै हुनुहुन्थ्यो। यत्रो चाहिँ नि विध्वंस भयो, सबै कुरो ठिक छ, तर यो विध्वंस गरे चाहिँ जेनजीले भएन भने एक नम्बरमा जेनजीले विध्वंस गरेको होइन। अर्को नम्बरमा चाहिँ तपाईँ यो दसैँमै 5-7 अरब रुपियाँ राज्यलाई जोगिनेवाला छ क्या। यो मन्त्री, सांसद, ठग, भ्रष्टाचारीहरूले को खातामा चाहिँ अरबौँ रुपियाँ हाल्नु पर्थ्यो, 7 अरब चाहन्छु नि हाल्नु पर्थ्यो। त्यो 7 अरब अब हाल्न पर्दैन क्या। अब यो जुन सार्वजनिक सम्पत्तिको तोडफोड भएको छ त्यो पैसा चाहिँ त्यो निर्माणको लागि यो भदौसम्म कति सय अरब चाहिँ यहाँ बच्छ, त्यो कति सय अरब चाहिँ भ्रष्टाचार गर्नबाट जोगिन्छ, त्यो पैसाबाट चाहिँ काम हुन्छ,
त्यसो भए जेनजीले यो देश परिवर्तनको लागि आन्दोलन गर्यो, अब जेनजीको नाममा भएका तोडफोड छ नि, घुसपैठ भयो नि, अब जेनजीले त्यसको पहिचान गरेर त्यसलाई कठालाउमा समाउने काम पनि गर्छ होला नि त। अब
गर्नुपर्छ। त्यो तोडफोड गर्ने, गलत गर्ने, भले ती गलत गरेर चाहिँ पैसाहरू निकाल्दै छर्लङ्गै यी ठुला नेताहरू विश्वभरि अनुहार देखाउन नआउने, यस यिनीहरूका पार्टीहरूको चाहिँ समस्या। अहिले चाहिँ नि ती ठुला पार्टीका चाहिँ नेताहरूले भन्न थाले हामी पुनर्गठन गर्छौँ, अब तपाईँ पार्टी नछोड्नुहोस् भनेर रोइ कराइ छ। पुनर्गठन गर्नुभन्दा उहाँहरूको पार्टी रहला, तर यही अनुहारलाई चाहिँ विश्वभरि तपाईँ सुन्नुहोस् त, नेकपा एमालेको चाहिँ नेताहरू भनेपछि अहिले कतिले थुकेका छन्, विश्वभरिबाट थुकेका छन्, हेर्नुहोस्। त्यो थुक जम्मा गर्ने यिनीहरू सङ्कलन गर्ने ठाउँ छैन। काङ्ग्रेसका नेताहरू हेर्नुहोस् भने विश्वभरिका चाहिँ नेपालीहरूले थुकेका छन्। माओवादीका नेताहरू त्यत्रा वाह वाह गणतन्त्र 17,000 मारेको त यसरी पैसा थुपार्न छ भनेर विश्वभरिका चाहिँ नेपाली जनताले थुकेका छन्। विदेशीहरूले अहिले एउटा चाहिँ युट्युबमा एउटा भाइरल भएको छ, बेलायतको एउटा मान्छेले एउटा हालिदियो एउटा युट्युबमा, त्यो भाइरल भएको छ। हेर्नुहोस् यहाँका नेताहरूलाई थुकेको थुक खोला बन्नेवाला छ। तपाईँ यो व्यक्तिहरू जुन बदमासी अपराधीकरण
जस्तो सरले भ्रष्टाचार भयो, नेताहरूले चाहिँ अकुत पैसा थुपारे भनेर भन्नुभयो, अब शेरबहादुर देउवाको घरमा भएको पैसा, त्यसपछि प्रचण्डको घरमा भएको पैसाकै आधारमा यिनले भ्रष्टाचार गर्यो भनेर भन्न सकिन्छ भने त्यसका आधारहरू
सकिन्छ, आधार भनेको यिनीहरूले ब्याङ्कमा राख्न नमिल्ने, ब्याङ्कमा देखाउन नमिल्ने त्यो पैसा चाहिँ घरमा चाहिँ कोचेका थिए, त्यो पैसामा चाहिँ ढुसी लागेको थियो। अब नेपाली चाहिँ 1000 राख्दाखेरि त त्यहाँ त धेरै धेरै पैसा चाहिँ धेरै स्थान लिने भयो नेपाली पैसाले, त्यस कारण थोरै स्थान लिनको लागि डलर ल्याएर राखेका छन्। सुन जस्तै सुनको भाउ बढेको नि डलरको भाउ बढ्छ भनेर उनीहरूले चाहिँ नि करोडौँ अरबौँको चाहिँ डलरहरू राखेका छन्। त्यो पैसा चाहिँ त्यसको स्रोत खै, त्यो पैसाको ट्याक्स तिरेको तिरेको छैन। त्यस कारण जब ट्याक्स तिर्दैन, स्रोत देखाउँदैन, त्यो पैसा भ्रष्टाचार हो।
यसो गर्दा नि हुन्थ्यो होला नि। जस्तो जेनजीहरूले परिवर्तनको लागि आन्दोलन गरे, नेताहरूको घरमा ठेलीका ठेली पैसा भेटियो, त्यो पैसा जलाउनुको सट्टा निकालेर सहकारी पीडितहरूलाई दिइदिएको भए के हुन्थ्यो होला?
कति राम्रो हुन्थ्यो। तपाईँको यति राम्रो प्रश्न यो गर्न पनि हो, तर के भयो भने पैसा छ भने जलाने, यी ठगहरूको घर हो जलाउनु पर्छ भने जलाए, घुसपेटहरूले जलाउँदै जाँदाखेरि त्यहाँ पैसा देखिया हो। पैसै छ भनेको भए त त्यो पैसा चाहिँ नि कसैलाई लगाएर पीडितहरूलाई, गरिब भनौँ न, अहिले दसैँ मान्न नपाएर कतिजनाको बिजोग छ। तपाईँ नेपाली जनताहरू रोइरहेका छन्, तपाईँ कति खर्च हुन्छ र 10-15 हजार रुपियाँको $100, जम्मा $100 रुपियाँ हुने भने $100 हुने हो भने दसैँ मान्न पुग्छ नेपाली जनतालाई। $100 पनि छैन गाउँमा जनताहरूलाई, तर त्यही जनताले भोट हालेका यी माओवादी काङ्ग्रेस एमाले आज चाहिँ अरबौँ खरबौँ भ्रष्टाचार गरेर देशलाई चाहिँ कङ्गाल हरिकङ्गाल बनाएर नेपाली युवाको नजरबाट सधैँ गिरेका छन् यी नेताहरू।
तर जेनजीहरूको आन्दोलन नेतृत्वविहीन भयो, किन यसो भयो?
हो, त्यो चाहिँ छ। अब त्यो नेतृत्व विकास, नेतृत्व भनेको बन्दै जाने हो, नेतृत्व भनेको आन्दोलनले बनाउँदै जाने हो। तपाईँ त्यो जेनजीको आन्दोलनको नेतृत्व तपाईँले गर्न सक्नुहुन्छ। जस्तो अहिले सुशीला कार्कीलाई उहाँले खुट्टा, जेनजीका अभियन्ताहरूले खुट्टा ढोक्दैछन्, भोलि कोही असल मान्छे उनीहरूको नजरमा लाग्यो भने तपाईँ पनि, म पनि, अरू पनि कोही जेनजीको चाहिँ नि निस्वार्थी चाहिँ नेतृत्व गर्ने ठाउँमा पुग्न सक्नुहुन्छ। यसमा कुनै
यस्तो भयो क्या सर, अलिकति कुरो मिलेन। जेनजीहरूले के थियो भने न्यू जेनेरेसनले यो देशको राज्य सत्ता लिनुपर्छ भन्ने भयो, तर त्यो राज्य सत्ताको संरक्षण गर्छु भनेर जाने प्रधानमन्त्री त न्यू जेनेरेसन त होइन नि त,
ए हो, तपाईँले यो पनि महत्त्वपूर्ण प्रश्न गर्नुभयो। ती जति महान हेर्नु त, बालेन्द्रलाई चाहिँ नि त प्रधानमन्त्री हो भन्दा म हुन्न भन्छ, जेनजीका मान्छेहरूलाई त प्रधानमन्त्री हो भन्दा म हुन्न भन्छ, अर्को असल मान्छेलाई राख्छु भन्छ।
किन त्यसो भन्नुभयो?
उसले असल मान्छे, उसको जेनजीहरूको मनमा चाहिँ यो असल, तपाईँ दुनियाँमा आन्दोलन गर्छ, तपाईँ जेनजीको बारे यसो नेपालका जेनजीहरू बारे, विश्वभरि जेनजी छन्, नेपालका जेनजी बारे यसो सोच्नुहोस् त, ऊ आन्दोलन गर्छ, ढुङ्गा मडा ऊ खान्छ, गोली तातो गोली ऊ खान्छ होइन, घाइते ऊ हुन्छ, तर यो उपलब्धिको चाहिँ रक्षा त गर्दै होइन अर्कालाई खुट्टा हटाइदिन्छ। कस्तो महान हेर्नु त जेनजीको, एकछिन सोध्नु त, सोच्नु तपाईँ,
तर उद्देश्य त यो हो नि त, नयाँ नेतृत्वले राज्य सत्ता सञ्चालन गर्नुपर्छ, यदि त्यो जेनेरेसनले पायो भने उसको कार्यक्षमता बढी हुन्छ भन्ने थियो क्या, वस्तु त त्यो भएन। मैले भन्नु खोजेको त्यो हो।
त्यही नै हो, हुने नै त्यही हो। तपाईँ अहिले भएन भन्न मिलेन। एउटा प्रधानमन्त्री चाहिँ किन चाहियो त? अहिले यी भ्रष्टाचारीहरूले काम गर्नु देलान्। तपाईँ अब यिनीहरूको ब्याङ्कको खाता बन्द गरिहाल्नुपर्छ, अब यी भ्रष्टाचारीहरूको ब्याङ्कको खाता बन्द गरिहाल्नुपर्छ। अब त्यो नि भोलि पर्सि बन्द गर्ला यी ठगहरूको। अनि अर्को चाहिँ नि यो प्रदेशहरू सबै यो राजनीतिक दलको चाहिँ नि झोले मण्डले झुन्डलेहरू छन्, यी झोलेहरूको चाहिँ नि यो प्रदेश सभा खारेज गरिहाल्नुपर्छ। अब जैसे छिटो
अब यस्तो भयो नि त, नेताहरूको ब्याङ्क खातामा पैसा हुँदैन, घरमा हुँदो रहेछ भन्ने कुरो त पुष्टि भयो नि त। अब यिनका ब्याङ्क खाता त जिरो होला नि त फेरि।
जिरो होला ब्याङ्क चाहिँ नि ब्याङ्क रप्सी होइन, के भन्छ त्यसलाई नेपालीमा, यिनीहरूको चाहिँ नि ब्याङ्कमा यी बदमास गरेका हुन्, यिनीहरूको सन्तान 3 पुस्ता त अब सिद्धियो त, यिनीहरूको 3 पुस्ता त हजुरबाबुले गर्दा त सिद्धियो त। त्यस कारण ब्याङ्कमा पनि केही पैसा त होला होइन, ब्याङ्क मार्फतै बाहिर पठाउने होला। त्यस कारण चाहिँ यी ब्याङ्क खाता खोलेर यिनीहरूको बाहिरको पैसा पनि ल्याउनु पर्यो। यिनीहरूको पैसा अवश्य बाहिर छ, तपाईँ 200% यी नेताहरूको पैसा बाहिर छ, त्यो बाहिरको पैसा पनि सरकारले चाहेर ल्याउन सक्छ।
तर एउटा गजबको दृश्य के देख्यो भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा पनि पैसा भेटियो, माओवादीका नेताको घरमा पनि अथाह पैसा रहेछ भनेर त्यो पुष्टि भयो।
अथाह भेट्यो, अथाह भेट्यो,
त्यही ढङ्गको पैसा चाहिँ केपी शर्मा ओलीको घरमा भेटिएन, किन?
त्यति चाहिँ त्यो घर पुरै ध्वस्त भएर जल्यो, केपी ओलीको घर होइन, ध्वस्त भएर जल्यो। त्यो जल्दाखेरि पैसा जल्यो जलेन, किनभने त्यहाँ ठुलो त्यो आधी जल्यो भने चाहिँ त्यो पैसा देखिने कुरा भयो। केपी ओलीको चाहिँ पुरा पूर्ण ध्वस्त भयो। तर अर्थमन्त्री विष्णु पौडेलको घरमा त पैसा गन्ने मेसिनै लगाएर राखेर चाहिँ ब्याङ्कको
तर पैसा भेटिएन नि त, मेसिन मात्रै भेटियो नि त।
मेसिन भेटियो, पैसा भेटिएन। त्यो पैसा चाहिँ मलाई लाग्छ, मलाई के लाग्छ भने उनीहरूको चाहिँ त्यो पैसा एकदम ठुलो आगो मुस्लो चाहिँ खरानी बनाइदिए हुनुपर्छ, किनभने यिनीहरू घरमा पैसा छैन कसैले अब पत्याउँदैन।
अब खरानीमा पनि पत्रकारहरूले त्यो घोचेर हेर्दाखेरि पैसाको छाप देखियो रे क्या। यदि पैसा पोलिएको खरानी छ भने केही न केही छाप त हुन्थ्यो रे, तर एमाले नेताहरूको घरमा चाहिँ भेटिएन।
हो सुन, भेटिया छ, यिनीहरू भेटिएको छ, एमाले नेताहरूको घरमा पनि प्रशस्त पैसा भेटिएको छ। केपी
जस्तो को कसो घरमा भेटियो त, यति पैसा भेटियो यति रहेछ भनेर प्रमाणित त भएन नि त।
ओली त्यो यति उति भन्ने त कसै घरमा पनि प्रमाणित त छैन, किनभने पैसा राख्ने रहेछन् यिनीहरूले, कहाँ कहाँ राखेका छन् त्यो भोलिका दिनमा भेटेला अथवा बाहिर राखेहाल्लान् यिनीहरूले, तर भेटिन्छ ढिलो चाँडो प्रमाणित हुन्छ।
यो भनेपछि माओवादी काङ्ग्रेसको पैसा चाहिँ घरमा, एमालेको पैसा चाहिँ ब्याङ्क खातामा भन्नु खोज्नु भयो।
विदेशमा पनि हुनसक्छ, ब्याङ्कमा पनि हुनसक्छ, त्यो हुनसक्छ। किनभने यी भ्रष्टाचार नगरिकन तथ्य चाहिँ नि त कसैको पनि यति पैसा छैन नि, तथ्य एमाले काङ्ग्रेस माओवादीको पनि छैन नि यति त, तर पैसा यिनीहरूको ढिलो चाँडो चाहिँ नि यिनीहरूको पैसा चाहिँ भेटिन्छ, त्यो लिगल्ली नै भेटिन्छ।
तर तथ्य त छैन नि त, तथ्य बिना त बोल्न पाइएन नि त।
त्यो पैसा थियो भन्ने कुराहरू अहिले आएको छ मिडियामा, त्यो पैसा थियो नै छैन भन्ने कुरो कसैले कल्पना गर्न सकिन्न। किनभने किन जबरजस्ती किन भयो नि त? जबरजस्ती चाहिँ आफ्ना मान्छेलाई चाहिँ नि सबैलाई लखाटेर आफू एक्लै किन खान्थ्यो? के कुछ त्यहाँ काला दाल काला आएका पैसा चाहिँ आउँछ, पैसा बाँड्ने हो नि। तपाईँ चाहिँ नि मन्त्रीले पैसा एमाले प्रधानमन्त्रीको पार्टीले नदिने उसले मात्रै खायो होला त, पैसा यिनीहरूले बाँडेका छन्।
अब यो जेनजीको आन्दोलन पछाडि अब देश चाहिँ स्मुथली अगाडि बढ्छ भनेर भन्न सकिन्छ, त्यसका केही आधारहरू छन्?
स्मुथली बढ्नुपर्छ, बहुत जटिल छ, स्मुथली अगाडि बढ्नलाई बहुत जटिल छ। यो दसैँ तिहारपछि चाहिँ काङ्ग्रेसका पनि जुलुसहरू बाहिर आउँछ, एमालेका जुलुसहरू पनि हिजो 8 दलका चाहिँ पार्टीहरूले अब भएन यो चाहिँ नि यो संविधान सभा के अरे यो चाहिँ संसद विघटन गर्नु चाहिँ भएन रे, अनि हाँसो पनि उठ्छ क्या, त्यत्रा विधि पैसा भ्रष्टाचार गर्न हुने, देशलाई लोनमा चाहिँ ऋणमा चुर्लुममा डुबाउनु हुने, अनि त्यसपछि संसद विघटन गर्न नहुने। मैले त अहिले भने नि तपाईँलाई, संसद मात्रै होइन प्रदेश सभा तुरुन्त विघटन गर्नुपर्छ। तपाईँ चाहिँ स्थानीय निकायमा पनि छानबिन गरेर चाहिँ गलत व्यक्तिहरूलाई हतकडी लगाइहाल्नुपर्छ।
अनि कोही कसैले यो देशका युवाहरूमा ध्वंस गर्न सक्ने सामर्थ्य छ, यो देशका युवाहरूले विरोध गर्न सक्छन्, तर यो देशका युवाहरूमा चाहिँ पुनर्निर्माण गर्ने सामर्थ्य छैन भनेर भन्यो भने यो जायजै हुन्छ कि के हुन्छ? यो
युवाहरू, नेपालका युवाहरू जहाँ पनि सफल छन्। तपाईँ नासामा नेपालका युवाहरू छन्, जापान चाहिँ नेपालका युवाहरूले जापान बनाछन्, नेपालका युवाहरूले चाहिँ नि तपाईँ अस्ट्रेलिया बनाछन्, तपाईँ अमेरिका त्यत्रो विधि नेपालका युवाहरूको जुलुस आयो, अमेरिका बनाछन्, अमेरिकाको ठुल्ठुलो पोजिसनमा नेपालका युवाहरू छन्। नेपाल चाहिँ किन बनाउन सक्दैन? नेपाल बनाउन नसक्ने एउटै कारण हो, यी खाइपाई आएका पञ्चायतकालदेखि, राजाका कालदेखि, बहुदलीय व्यवस्थादेखि चाहिँ नि यो गणतन्त्रको खाइपाई आएका नेताहरूले यी बनाउँछु भन्ने युवाहरूलाई चाहिँ नि खुट्टा तान्ने, खुट्टा काट्ने, असफल बनाउने चाहिँ नि खेलमा लागिरहेका छन्। तपाईँ त्यस कारण मात्रै नेपाल नबन्ने हो। अदरवाइज यही युवाहरूले बाहिर गएर बनाउन सक्ने, यही युवाहरूले नेपाल बनाउँछु भन्दाखेरि यहाँका पुराना शासकहरूले खुट्टा तान्ने प्रवृत्ति भएको कारणबाट नबन्ने सम्भावना पनि रहन्छ।
हस्, समय दिनुभयो यहाँलाई पुनः धन्यवाद।
हस्, नमस्ते। तपाईँहरूको चाहिँ महत्त्वपूर्ण मिडियालाई पनि धन्यवाद दिन चाहन्छु।